दिल्लीमा मोदी सरकार विरुद्ध विद्यार्थीको विशाल प्रदर्शन, सडकमा धुवाँ, संसदमा दबाब, भारतमा आन्दोलनको नयाँ अध्याय। भारतीय संसदको मनसुन सत्रको पहिलो दिन राजधानी दिल्लीमा जुन प्रकारको राजनीतिक र सामाजिक हलचल देखिएको छ, त्यसले केवल एउटा परीक्षाको विवादलाई मात्र होइन, समग्र शासन प्रणाली र सत्ताको वैधतालाई नै गम्भीर प्रश्नको घेरामा उभ्याएको छ। निट परीक्षामा भएको भनिएको अनियमितता र प्रश्नपत्र चुहावटको विरोधमा सडकमा उत्रिएका हजारौं युवाहरूलाई रोक्न सुरक्षाकर्मीले गरेको लाठीचार्ज, अश्रु ग्यास प्रहार र मध्य दिल्लीका प्रमुख मेट्रो स्टेसनहरूको बन्दले वर्तमान राजनीतिक नेतृत्वको स्वेच्छाचारी चरित्र र जनअसन्तुष्टिप्रतिको असहिष्णुतालाई उदाङ्गो पारेको छ। संसद चलो मार्चका नाममा जन्तर मन्तरमा भएको यो स्वतःस्फूर्त शक्ति प्रदर्शनले लोकतान्त्रिक अभ्यासभित्र जनताको आवाजलाई कसरी ब्यारिकेड र दमनले थुन्ने प्रयास गरिँदैछ भन्ने कुरा स्पष्ट रूपमा देखाएको छ। सुरुवातमा यो आन्दोलन सङ्घीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा र प्रशासनिक अक्षमताको विरोधमा सीमित जस्तो देखिए पनि समयसँगै यसले गहिरो राजनीतिक रूप लिएको छ र यसको केन्द्रबिन्दुमा स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीको शासनशैली आइपुगेको छ। पछिल्ला 12 वर्षमा देशको शिक्षा र रोजगारीको क्षेत्रमा देखिएका असफलताहरूको अन्तिम नैतिक जिम्मेवारी लिने ठाउँमा रहेका शीर्ष नेतृत्वले सङ्कटको बेला देखाएको मौनता र गैर जिम्मेवारीपनले यो आन्दोलनलाई सिधै सत्ता विरोधी जनमत सङ्ग्रहमा परिणत गरिदिएको छ। कुनै पनि राजनीतिक दल वा नेताको प्रत्यक्ष नियन्त्रण र निर्देशनभन्दा पूर्णतया टाढा रहेर स्वतःस्फूर्त रूपमा सडकमा आएको यो युवा ऊर्जाले परम्परागत दलीय राजनीति र सत्ताको जोड घटाउलाई समेत किनारा लगाइदिएको छ, जसका कारण सरकारलाई यस आन्दोलनको व्यवस्थापन गर्न वा यसलाई दबाउन अत्यधिक कठिन भइरहेको छ। विशेष गरी विगतमा देखिने गरिएका नागरिकता संशोधन ऐन वा किसान आन्दोलन सन्दर्भमा राज्य सत्ताले प्रयोग गर्ने गरेका साम्प्रदायिक, खालिस्तानी वा राष्ट्रविरोधी जस्ता सस्ता लेबलहरू यसपटक यो विद्यार्थी आन्दोलनमा काम लाग्न सकेका छैनन्। शिक्षा, रोजगारी र संस्थागत विश्वास जस्ता साझा र राष्ट्रिय मुद्दामा जात, धर्म र क्षेत्रको सीमा नाघेर उभिएको यो मध्यमवर्गीय र युवा पंक्तिले शासकहरूको विभाजनकारी राजनीतिलाई ठाडै चुनौती दिएको छ। न्यायपालिका, संसद र मुख्यधारका सञ्चार माध्यमबाट न्याय र निष्पक्षताको आशा मरेपछि सडकमा ओस्रिन बाध्य भएका यी नागरिकहरूको आँटले राज्यको दमनकारी मेसिनरी र नागरिक संयन्त्रले खडा गरेको डरको मनोवैज्ञानिक वातावरणलाई नै पूर्ण रूपमा तोडिदिएको छ। अन्तत संसद भवनको ढोकामा देखिएको यो दृश्य केवल एक थान प्रश्नपत्रको धाँधली विरुद्धको आक्रोश मात्र होइन, यो भारतीय जनताद्वारा राज्यसँग माग गरिएको कठोर संस्थागत जवाफदेहिता र सुशासनको प्रश्न हो। एक महिनाभन्दा बढी समयसम्म संवादहीनताको नीति अँगालेर रक्षात्मक बन्न पुगेको मोदी सरकार सामु आज गम्भीर राजनीतिक सङ्कट उत्पन्न भएको छ, किनकि यस आन्दोलनको लोकतन्त्रमा जनता नै सर्वोच्च हुन् र उनीहरूको भविष्यसँग खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन भन्ने ऐतिहासिक यथार्थलाई फेरि एकपटक स्थापित गरिदिएको छ।